प्रभु मेरो गोठालो हुँ, परम प्रभु मेरो गोठालो हुँ, मलाई केहीको, मलाई केहीको खाँचो छैन। मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी चाहिँ डोर्याउनुहुन्छ। सुख चैनको पानी चाहिँ डोर्याउनुहुन्छ। परम प्रभु मेरो गोठालो हुँ, परम प्रभु मेरो गोठालो हुँ, मलाई केहीको, मलाई केहीको खाँचो छैन।
यहाँ सबैलाई जय मसीह, येशूको जय होस्, तपाईँहरूको भलो होस्। बाइबलले भन्छ परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई केही कुराको अभाव हुँदैन, किनभने उहाँले हामीलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। प्रियहरू, तपाईँले के जानिराख्नुहोस् भने यदि तपाईँ अभावमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, गरिबीमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, शोकमा हुनुहुन्छ भने यो कुरा जान्नुहोस्, तपाईँको गोठालो येशू हुनुहुन्छ कि हुनुहुन्न? किनभने उहाँ हाम्रो गोठालो यदि हुनुहुन्छ भने, तपाईँ उहाँको खर्कमा हुनुहुन्छ भने उहाँको खर्कमा केही पनि अभाव हुँदैन यीशुको नाममा। बाइबलले 34 अध्याय भजन सङ्ग्रहमा के भन्छ भने जवान सिंहहरू कमजोर होलान्, तिनीहरू भोका होलान्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम थोकको अभाव हुने छैन भनेको छ। अनि प्रिय, त्यसैले गर्दाखेरि के तपाईँ असल गोठालो येशू ख्रीष्टसँग हुनुहुन्छ? के तपाईँ येशूको चरणमा हुनुहुन्छ? येशू असल गोठालो हुनुहुन्छ। अनि असल गोठालाले चाहिँ आफ्ना भेडाहरूको लागि जीवन अर्पण गर्नुभयो। येशू ख्रीष्ट हाम्रो लागि गरिब बन्नुभयो, येशू ख्रीष्ट हाम्रो लागि रोगी बन्नुभयो, के अरे कोर्रा खानुभयो। उहाँको कोर्राको चोटले आज हामी निको भएका छौँ, उहाँको गरिबीले आज हामी धनी भएका छौँ, उहाँले हाम्रा पाप बोक्नुभयो, आज हामी धर्मी भएका छौँ। आज हाम्रा पापहरू हिउँभन्दा सेता र उनभन्दा गाढा भएका छन् प्रियहरू। त्यसले गर्दाखेरि कति असल येशू हामीसँग हुनुहुन्छ। अनि परमप्रभु असल गोठालो अनि हामीसँग हुनुहुन्छ भने हामीलाई केही कुराको अभाव हुँदैन। हामी उहाँलाई महिमा दिने काम गर्नेछौँ, उहाँलाई उचाल्ने काम गर्नेछौँ। येशू उचालिनु भएको होस्, येशू महिमित हुनुभएको होस्। धन्यवाद। येशूको जय होस्, तपाईँको भलो होस्।
अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ।
हालेलुया।
मेरो कचौरा भरेर पोखिँदछ, मेरो कचौरा भरेर पोखिँदछ। परमप्रभु मेरो
गोठालो हो,
परमप्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन।
त्यसैले हामीलाई केही कुराको अभाव हुँदैन। येशूले आफ्ना चेलाहरूलाई यसो भन्नुभयो एकपटक, लुकाको पुस्तक 22 अध्यायको 35 मा येशूले भन्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो, जब मैले तिमीहरूलाई थैलो र झोला जुत्ता बिना पठाएँ, के तिमीहरूलाई कुनै कुराको अभाव भयो भन्दाखेरि तिनीहरूले भने, अह भएन हामीलाई अभाव। हेर प्रियहरू, जब येशूले पठाउनुहुन्छ जहाँ त्यहाँ जानुहुन्छ भने अभाव हुँदैन। जे येशूले गर भन्नुहुन्छ त्यो गर्दाखेरि अभाव हुँदैन।
येशूले नै सबै जुटाउनुहुन्छ। उहाँ जा भन्ने केही पनि जानलाई खर्च नदिने त्यस्तो खाले परमेश्वर होइन। प्रशस्तभन्दा बढ्ताका परमेश्वर हुनुहुन्छ। He is God than more than enough. प्रशस्तभन्दा बढ्ताका परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ स्वर्ग पृथ्वीको मालिक हुनुहुन्छ। प्रियहरू, प्रियहरू, वाउ। अनि यहाँनिर हामीले पाउँदछौँ नहेम्यामा हेर्नुभयो भने 9 अध्यायमा 19 मा हुन्छ, तापनि तपाईँले तिनीहरूलाई ठुलो करुणा, इजरायलीहरूलाई है त, ठुलो करुणा देखाएर उजाड स्थानमा त्याग्नु भएन। तिनीहरूको यात्रामा दिउँसो बादलको खामोले बाटो देखाउन, राति तिनीहरूलाई यात्राको बाटोमा प्रकाश दिने आगोको खामोले तिनीहरूलाई छोडेन। आगोले पनि छोडेन राति, दिउँसो बादलले पनि छोडेन। त्यसपछि के भयो? तिनीहरूलाई शिक्षा दिन तपाईँले आफ्नो असल आत्मा दिनुभयो। पवित्र आत्माले कहिल्यै पनि छोड्नु भएन। तपाईँले यूहन्नाको पुस्तक 14, 15, 16 अध्याय हेर्नुभयो भने उहाँ सधैँ हामीसँग रहनुहुनेछ अनि भनेर त्यहाँ बताइएको छ। उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न। उहाँले हामीलाई सत्यता प्रकट गर्नुहुन्छ, सत्यता देखाउनुहुन्छ। अनि उहाँले आत्मा दिएर तिनीहरूलाई सिकाउनु भयो। तिनीहरूलाई चाहिँ भोक मार्न, तिनीहरूलाई मन्न तपाईँले दिन छोड्नु भएन। तिनीहरूको तिर्खा मार्न पानी दिन छोड्नु भएन। 41, 21 पदले भन्छ, 40 वर्षसम्म उजाड स्थानमा तपाईँले तिनीहरूलाई सम्हाल्नुभयो। तिनीहरूलाई केही कुराको अभाव भएन। तिनीहरूलाई केही कुराको अभाव भएन। वाउ, हाम्रा परमेश्वर हेर्नुहोस् त। त्यसपछि भन्छ, तिनीहरूका लुगा फाटेन, तिनीहरूका खुट्टा पनि सुन्निएन। 40 वर्षसम्म तिनीहरूलाई केही कुराको अभाव भएन। एक, 40 वर्षसम्म तिनीहरूका लुगा फाटेन, 40 वर्षसम्म केही रोगले छोएन। किन? किनभने तिनीहरू परमेश्वरको छत्रछायारीमा थिए। भजन सङ्ग्रह 91:1 अनुसार हामी पनि उहाँको छत्रछायारीमा रहौँ। उहाँको छत्रछायारीमा सुरक्षा छ, आशिष छ, विजय छ, शान्ति छ, मुक्ति छ, आनन्द छ। ओ येशूले भन्नुभयो, चोरहरू चोर्न, मार्न, नाश पार्न आउँछ, म त जीवन दिन आएँ, प्रशस्तताको जीवन। त्यसकारण उहाँको छत्रछायारीमा छ त्यो आनन्द, प्रशस्तताको जीवन। लिनुहोस्, तपाईँलाई केही कुराको अभाव हुने छैन। प्रियहरू, हामीले अझ धेरै पाउँछौँ। हामीले त्यसले गर्दाखेरि तपाईँलाई येशूले प्रेम गर्नुहुन्छ अनि तपाईँ उहाँलाई पछ्याएको चाहनुहुन्छ। असल येशूले भन्नुभयो, म असल गोठालो हुँ अनि मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। अनि उहाँको स्वर सुनेर उहाँलाई पछ्याउनुहोस्। अनि उहाँले तपाईँलाई सधैँ हरियो खर्कमा, शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। यदि तपाईँका शत्रु आए तापनि शत्रुहरूको सामुन्ने भोज तयार पार्नुहुन्छ। तपाईँको शिरलाई तेलले अभिषेक गर्नुहुन्छ अनि तपाईँको कचौरा भरिएर पोखिनेछ। निश्चय नै उहाँको भलाइ र करुणा तपाईँको जीवनभरि तपाईँको पछि लाग्नेछ। अनि तपाईँको उहाँको उपस्थिति उहाँको घरमा सधैँ बास गर्नुहुनेछ। मृत्युको अन्धकारमा, 4 पदले भन्छ, 23:4 भजन सङ्ग्रहले भन्छ, मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ परमेश्वर मेरो साथमा हुनुहुन्छ। उहाँ साथमा भएपछि किन डराउनु पर्यो? कोसँग डराउनु पर्यो? परमेश्वरभन्दा ठुलो को छ र डराउनु पर्ने? उहाँ हाम्रो साथमा हुनुहुन्छ न, किन डराउने? कोसँग डराउने? कसरी डराउने? आमेन। येशूको जय होस्, तपाईँको भलो होस्। आमेन।
नडराऊ।